पछिल्ला वर्ष किसानले कोदो लगाउनै छाडेका छन्। खाद्यान्नमा आत्मनिर्भर गराउन सहयोग पुर्याउने कोदो 15-20 वर्ष अघिसम्म भने प्रत्येक किसानले लगाउने गर्थे, तर पछिल्ला वर्ष यसको महत्त्व बिर्सँदै जाँदा किसानको बारी बाँझै हुन थालेको छ। 2 वर्ष अघिदेखि पाल्पाको रम्भा गाउँपालिकाले सबै वडामा रैथाने बाली अन्तर्गत कोदोमा अनुदान दिन सुरु गरेको छ भने यस वर्ष हुमिनको मार्सी डाँडामा रैथाने बाली कोदोको महत्त्व बुझाउन कोदो रोपाइँ महोत्सव आयोजना गरिएको हो।
कोदो उत्पादनमा विशेष महत्त्व दिएर उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ हामीले यसको प्रचार प्रसार गर्ने उद्देश्यबाट महोत्सव अब बाँकी चारवटै वडामा महोत्सव गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
कोदोको यति रोटी मात्रै नभएर यसमा बिस्कुट पनि बनेको छ, झिनिया पनि बनेको छ। यसबाट यो एकदमै स्वस्थकर छ।
पाल्पाका अधिकांश स्थानमा केही वर्ष अघिसम्म 2-4 मुरी कोदो नफलाउने कमै हुन्थे। पछिल्ला वर्ष कोदो लगाउने भेटिन मुस्किल हुँदै गरेको अवस्थामा कोदो रोपाइँ महोत्सवले सकारात्मक सन्देश दिएको छ। वैदेशिक रोजगार मोहले काम गर्ने मान्छे नहुने, रेमिट्यान्सको भरपर्दा अल्छीपना हुने भएकाले कोदो बाली लगाउन छाडेका हुन्। कोदो लगाउनै छाडेकाले यसलाई प्रवर्धन गर्नुपर्छ भनेर नै कोदो रोपाइँ महोत्सव राखिएको हो।
जङ्क फुडलाई विस्थापित गर्नको लागि पनि यो कोदो रोपाइले, कोदोको चाहिँ प्रवर्धनले धेरै मद्दत पुग्ने कुरा म भन्न चाहन्छु।
परम्परागत शैलीमा स्थानीय जातको बिउ प्रयोग गरी घुसुवा बालीका रूपमा लगाइने कोदो प्रायजसो सबै गाउँ बस्तीमा पछिल्ला पुस्ताले लगाउनै छाडेका छन्। खाद्यान्नका लागि आँटो, ढिँडो, रोटीका रूपमा प्रयोग गरिने कोदो अहिले खानाका परिकार बदलिन थालेपछि लगाउनै छाडेका थिए। तर पछिल्लो समय यस्ता रैथाने बालीलाई संरक्षण गर्नुपर्छ भन्नेमा किसान पनि पुगेका छन्।
आगामी वर्षमा पनि फेरि हामीले अलि धेरै के अरे यो कोदो रोपाइँ गर्नेछौँ।
आजभोलि चाहिँ पालिकाले एक रोपनीको 3000 जति दिन थाल्नुभयो। त्यसपछि चाहिँ फेरि थोरै थोरै भए पनि लगानी गरेका छौँ।
उत्पादनमा आधारित अनुदान अन्तर्गत कोदोका साथै पुराना रैथाने धानहरू अनदी, झिनुवा बालीलाई 3000, बलमेली धानलाई 2000 अनुदान दिने गरेको गाउँपालिकाले जनाएको छ। पाल्पामा अघिल्लो वर्ष 3762 मेट्रिक टन उत्पादन भएकामा चालु आर्थिक वर्षमा 3561 टन उत्पादन भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत रम्भा गाउँपालिकाको यो हुमिन मासी डाँडामा आयोजना गरिएको प्रथम कोदो रोपाइँ महोत्सवले यो क्षेत्रमा प्रचार प्रसार र विस्तारको लागि सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, मार्सी डाँडा, पाल्पा।